जनतालाई एउटा आशा जगाउने, हैन, युवाहरूलाई आशा जगाउने र सँगै उद्योग व्यवसायको क्षेत्रलाई, निजी क्षेत्रलाई पनि अब आशा जगाउने गरिकन एउटा डिपार्चरको हिसाबले र त्यसमा भित्र पनि तपाईँको तात्कालिक हिसाबले र अनि मध्य र दीर्घकालीन हिसाबले। तात्कालिक भन्दा बित्तिकै के हुनुपर्ने, जब तपाईँसँग प्रणालीगत चाहिँ समस्याहरू हुन्छन् नि, त्यसमा तपाईँले एक ठाउँमा अलिकति सुधार गर्छु भनेर, होइन, अर्को ठाउँमा अलिकति सुधार गर्छु भनेर, अनि अलिकति पैसा एक ठाउँबाट अर्को ठाउँमा अलिकति बढी पठाउँछु भनेर मात्रै तपाईँको समस्याको वा तपाईँले जुन किसिमको लक्ष्य र उद्देश्यसहित हामी त समृद्ध नेपाल, सुखी नेपालीको लक्ष्य र अझ संविधानले पनि हामीलाई चाहिँ एउटा मार्गदर्शन गरेको छ कसरी अगाडि बढ्ने भनेर, होइन, सामाजिक न्यायमा, जनताको सहभागितामा, एउटा समृद्धिको मार्गमा अगाडि बढ्ने भनेर भनेको छ। यी सबै कुराहरूलाई आधार मानेर, होइन, तपाईँले तात्कालिक रूपमा अर्थतन्त्रलाई उकास्ने भन्दा बित्तिकै त्यसको समष्टिगत पक्ष, क्षेत्रगत पक्ष, क्षेत्रभन्दा कृषिको कुरा होला, ऊर्जाको कुरा होला, पर्यटनको कुरा होला, होइन, उद्योगको कुरा होला, अहिले आइटीको हामी कुरा गरिरहेछौँ, होइन। अनि त्यसपछि आएर चाहिँ नि सूक्ष्म तहमा त्योभन्दा बित्तिकै अझ के हो भन्नुहुन्छ भने जुन जोखिममा परेका वर्गहरू छन् उनीहरूको सामाजिक सुरक्षा र सबभन्दा बढी जोड दिनुपर्ने अझ महत्त्वपूर्ण पक्ष के हो भने रोजगारीको पक्ष।